Welcome back to Loksewa Technical Admin channel. 2081 3 21 गते नवगठित मन्त्रीमण्डल संविधानको धारा 76(9) बमोजिम नयाँ मन्त्रीमण्डल गठन भएको छ। त्यसको नेतृत्व गर्नुहुन्छ सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ जिम्मेवारी प्राप्त गर्नुभएको छ भने त्यसै गरी उपप्रधान तथा अर्थ मन्त्रालयमा चाहिँ जिम्मेवारी सम्हाल्नुभएका रूपन्देही जिल्लाबाट निर्वाचित सांसद विष्णु पौडेल हुनुहुन्छ। उहाँ चाहिँ प्रतिनिधि सभा रूपन्देही जिल्लाबाट निर्वाचित हुनुभएको हो भने त्यसै गरी उपप्रधान तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी उपप्रधान तथा सहरीमा हुनुहुन्छ काठमाडौँबाट निर्वाचित सांसद नेपाल काठमाडौँ 1बाट नेपाली काङ्ग्रेसबाट विजयी सांसद हुनुहुन्छ। त्यसै गरी गृह मन्त्रालयमा हुनुहुन्छ कञ्चनपुर जिल्लाबाट निर्वाचित प्रतिनिधि सभामा निर्वाचित सांसद रमेश लेखक हुनुहुन्छ। र यसै गरी एउटा मानिएको मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हुनुहुन्छ महिलाको नेतृत्व गरेर आउनुभएको सांसद विद्या भट्टराई हुनुहुन्छ माननीय मन्त्रीज्यू। र उहाँ शिक्षा क्षेत्र एकदम चासोको मन्त्रालय भएका कारणले पनि उहाँले राम्रै देखाउनु होला पर्फर्मेन्स। त्यसै गरी मिनिस्टर अफ फरिजन परराष्ट्र मन्त्रालयमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पत्नी सांसद आरजु राणा देउवा चाहिँ परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ, प्राप्त गर्नुभएको छ भने यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ जिम्मेवारी प्राप्त गर्नुभएको छ सांसद कास्की गण्डकी प्रदेशको पूर्व मुख्यमन्त्री अहिले प्रतिनिधि सभामा विजयी सांसद पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। सूचना तथा सञ्चार मन्त्रालयमा जिम्मेवारी प्राप्त गर्नुभएको छ भने यसै गरी नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हुनुहुन्छ। आपूर्ति मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ। उहाँ चाहिँ हुनुहुन्छ दामोदर भण्डारी। उद्योग वाणिज्य मन्त्रालयको चाहिँ जिम्मेवारी सम्हाल्नु भएको प्राप्त गर्नुभएको छ भने यसै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी प्राप्त गर्न सफल हुनुभएको छ। मान्य शरद सिंह भण्डारीज्यू हुनुहुन्छ। उहाँ श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ भने यसै गरी अर्को मन्त्रालय रहेको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ सांसद मान्यज्यू प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ नवल किशोर शाह सुडी ले चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय चाहिँ यहाँले चाहिँ जिम्मेवारी प्राप्त गर्नुभएको छ भनेपछि यसै गरी हाम्रो अर्को मन्त्रालय रहेको छ नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँको चाहिँ यो चाहिँ कर्मचारी तन्त्रहरूले घेरिएको मन्त्रालय हो भनेपछि यसमा चाहिँ हुनुहुन्छ राजकुमार मान्य मन्त्रीज्यू प्रतिनिधि सभाको सदस्य मान्य मन्त्री राजकुमार गुप्ता हुनुहुन्छ भने यसै गरी युवा तथा खेलकुद मन्त्रालयमा जिम्मेवारी प्राप्त गर्नुभएको छ। यहाँ प्रतिनिधि सभाको सदस्य मान्य तेजुलाल चौधरीज्यू हुनुहुन्छ। युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ भने यसै गरी हुनुहुन्छ मान्य देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको जिम्मेवारी प्राप्त गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र विशेष मन्त्रालय पनि भएकाले मान्य देवेन्द्र दाहाललाई यहाँ चाहिँ जिम्मेवारी बाँडफाँड गरिएको छ भने यसै गरी नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय को जिम्मेवारी प्राप्त गर्नुभएको छ मान्य सांसद प्रदीप पौडेल हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चाहिँ जिम्मेवारी प्राप्त गर्नुभएको छ भने यसै गरी अर्को मन्त्रालय रहेको छ अलि नेपाल सरकारको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, जहाँ चाहिँ महत्त्वपूर्ण मन्त्रालय नै मानिन्छ। विभिन्न कानुनहरू सम्बन्धी अलि विज्ञ भएको मन्त्री चाहिँ हुनुपर्ने अवस्था हो। यहाँ चाहिँ हाम्रो मन्त्री मान्यज्यू हुनुहुन्छ श्री अजय कुमार चौरासिया। उहाँले चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ यो चाहिँ नवगठित मन्त्रीमण्डलबाट भने नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुहुने मान्यज्यू श्री बद्री प्रसाद पाण्डे हुनुहुन्छ। बद्री प्रसाद पाण्डे चाहिँ नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ भने यसै गरी नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय चाहिँ जिम्मेवारी प्राप्त गर्नुभएको छ। रामनाथ अधिकारी हुनुहुन्छ, कृषि तथा पशुपन्छी मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ भने यसै गरी मान्यज्यू हुनुहुन्छ नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मन्त्री मान्यज्यू हुनुहुन्छ मान्य एहन बहादुर साई ठकुरी, मान्य मन्त्री वन तथा वातावरण मन्त्रालयको चाहिँ जिम्मेवारी प्राप्त गर्नुभएको छ भने यसै गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत मन्त्री ज्यूको जिम्मेवारी प्राप्त गर्नुभएको नवगठित मन्त्रीमण्डलमा चाहिँ दीपक खड्का चाहिँ जलस्रोत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको यहाँले जिम्मेवारी प्राप्त गर्नुभएको छ भने यसै गरी अर्को मन्त्रालय रहेको छ खानेपानी मन्त्रालय रहेको छ। खानेपानी मन्त्रालय अन्तर्गत यहाँ नवजवान प्रतिनिधि सभा सदस्य मान्य प्रदीप यादवज्यू चाहिँ मन्त्रीज्यूले खानेपानी मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ भने यहाँ चाहिँ नवजवान मन्त्रीज्यू पनि हुनुहुन्छ। यसै गरी अर्को मन्त्रालय रहेको छ नेपाल सरकारको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय रहेको छ। यो मन्त्रालयमा जिम्मेवारी सम्हाल्ने बलराम अधिकारीज्यू हुनुहुन्छ, मान्य मन्त्रीज्यू भूमि तथा कृषि सहकारी गरिबी निवारण मन्त्रालय। यसै गरी रक्षा मन्त्रालयमा हुनुहुन्छ मान्यज्यू, रक्षा मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको मान्यज्यू हुनुहुन्छ, जहाँ मानवीर राईज्यूले चाहिँ रक्षा मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ। यसै गरी नवगठित मन्त्रीमण्डलले पूर्णता पाएको छ र यस्तै नयाँ नयाँ इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि मेरो युट्युब च्यानल लोकसेवा टेक्निकल एडमिन विभिन्न सूचना जानकारी यहाँहरूलाई प्रदान गर्नेछु र मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।